नासुको विज्ञापन खुलिसकेको छ र आजको यस भिडियोमा मैले नासुको विज्ञापन कुन प्रदेशबाट कतिवटा सिट रहेको छ र कति गतेसम्म यसको फर्म भर्ने म्याद रहेको छ र त्यसपछि फर्म भर्नको लागि कति दस्तुर बुझाउनु पर्नेछ, कति गतेसम्म, र फर्म भर्ने तरिका पनि, अनलाइनबाट फर्म भर्ने तरिका पनि सिकाउने छु साथीहरू। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। र यो विज्ञापन अहिले भर्खर खोलाएको छ, आज 24 गते खोलाएको छ साथीहरू। र यो सबभन्दा पहिले यहाँ दिएको छ लोक सेवा आयोग धनकुटा कार्यालयबाट, यो कार्यालयबाट कतिवटा चाहिँ सिट रहेको छ। खुल्लाबाट तपाईँको साथीहरू 21वटा सिट रहेको छ नासुमा। र यसको फर्म भर्नको लागि +2 पास गरेको हुनुपर्छ साथीहरू। खुल्लामा भयो 21वटा। त्यस्तै गरी साथीहरू महिलामा जम्मा 7वटा सिट रहेको छ, यो धनकुटा कार्यालयबाट भइसक्यो। त्यस्तै गरी आदिवासी जनजातिबाट हेर्नुहुन्छ भने 4 जनाको सिट रहेको छ। यहाँ 4 जनाको मैले हाइलाइट गर्दै जान्छु साथीहरू, हेर्दै जानु। त्यस्तै गरी मधेसीको सिट कतिवटा रहेको छ भने जम्मा 6वटा रहेको छ। धनकुटा कार्यालयबाट 6वटा मधेसी सिट रहेको छ साथीहरू। त्यस्तै गरी साथीहरू, त्यस्तै गरी यहाँ दिएको छ दलितको सिट कतिवटा रहेको छ भने जम्मा 4वटा दलितको सिट रहेको छ। यदि दलितबाट फर्म भर्नुहुन्छ भने 4वटा तपाईँको सिट रहेको छ र अपाङ्गताको सिट एउटा मात्र रहेको छ। त्यस्तै गरी अब जाऊँ साथीहरू लोकसेवा आयोग जलेश्वर कार्यालयबाट कतिवटा चाहिँ सिट रहेको छ। खुल्लामा साथीहरू यसको पनि 21वटा निकालेको छ। कहाँ गयो साथी? खुल्लामा 21वटा रहेको छ है। यहाँ खुल्लामा 21 हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी यहाँ दिएको छ महिलामा साथीहरू, महिलामा 8वटा यसमा रहेको छ, 8वटा सिट रहेको छ। त्यस्तै गरी आदिवासी जनजातिमा तपाईँको 7वटा सिट आदिवासी जनजातिको रहेको छ, मधेसीको 4वटा, त्यस्तै गरी दलितको 2वटा र यसमा अपाङ्गताको 2वटा सिट रहेको छ साथीहरू। त्यस्तै गरी लोकसेवा आयोग काठमाडौँ कार्यालयबाट तपाईँको कतिवटा सिट रहेको छ भनेर यहाँ 45वटा रहेको छ साथीहरू। सबभन्दा धेरै यसै कार्यालयबाट निकालेको छ, 45वटा सिट रहेको छ। र त्यस्तै गरी साथीहरू महिलाको लागि 10वटा रहेको छ र आदिवासी जनजातिको लागि 11वटा, त्यस्तै गरी मधेसीको लागि 7वटा सिट काठमाडौँबाट खोलाएको छ। दलितको 4वटा, कहाँ गयो दलितको 4वटा। त्यस्तै गरी यहाँ अपाङ्गताको 1वटा र पिछडिएको क्षेत्रको 2वटा रहेको छ। र त्यही प्रदेशबाट राष्ट्रिय मानव अधिकार सेवाको प्रथम श्रेणीको लागि पनि खोलाएको छ साथीहरू। यो पनि हेर्नुहोला, यसमा पनि फर्म भर्नको लागि +2 पास गरेको हुनुपर्छ। र यो सब हेर्नुहोला, यो यता पुरै हेर्नुहोला साथीहरू राम्रोसँग। मैले नासुको मात्रै कुरा गर्छु यहाँ। र त्यस्तै गरी लोकसेवा आयोग पोखरा कार्यालयबाट कति निकालेको छ भनेर यहाँ 14वटा निकालेको छ साथीहरू। 14वटा सिट रहेको छ पोखराबाट, जसमा खुल्लामा 14वटा भइहाल्यो साथीहरू। र महिलामा 5वटा रहेको छ, आदिवासी जनजातिमा 5वटा र मधेसीमा 1वटा, दलितमा 2वटा र अपाङ्गतामा 1वटा गरी यस्तै जम्मा सिट रहेको छ। त्यस्तै गरी अब आयो साथीहरू बुटोलको पालो। बुटोलमा कति सिट रहेको छ? खुल्लामा साथीहरू 16वटा रहेको छ, 16वटा सिट खुल्लामा रहेको छ भने महिलामा 3वटा र त्यस्तै गरी महिलामा 3वटा, आदिवासी जनजातिमा 3वटा, मधेसीमा 2वटा र अपाङ्गतामा 1वटा एउटा गरी यसरी बुटोल कार्यालयबाट निकालेको छ। त्यस्तै गरी सुर्खेत कार्यालयबाट तपाईँको 9वटा खुल्लामा, महिलाबाट 2वटा र आदिवासी जनजातिबाट 3वटा, त्यस्तै गरी अपाङ्गतामा एउटा रहेको छ यसमा सिट जम्मा। र दिपायल कार्यालयको साथीहरू जम्मा 11वटा खुल्लामा, 11वटा हाइलाइट गरिदिन्छु। त्यस्तै गरी 3वटा तपाईँको महिलामा, आदिवासी जनजातिमा 2वटा, मधेसीमा 3वटा, दलितमा एउटा, अपाङ्गतामा एउटा गरी यसरी यो कुन प्रदेश दिपायल कार्यालयबाट निकालेको छ। अब साथीहरू त यसको परीक्षा कहिले हुन्छ?
परीक्षाको मिति पनि अहिले नै सार्वजनिक गरिदिएको छ, कति गते तपाईको परीक्षा हुनेछ। र यहाँ दिएको छ साथीहरू न्याय परराष्ट्र यो सब भइहाल्यो। तपाईको प्रथम पत्रको 2081 साल फागुनको 17 गते प्रथम पत्र हुनेछ साथीहरू। प्रथम पत्र 17 गते फागुनको दिउँसो 1 बजेदेखि तपाईको हुनेछ दिनको। त्यस्तै गरी द्वितीय पत्र तपाईको हुन्छ सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी हुन्छ, वैशाख 13 गते हुनेछ, दिनको 2 बजे हुनेछ। र फर्स्ट पेपरमा तपाईको अब्जेक्टिभ क्वेसनहरू हुनेछ, सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको लागि हुन्छ परीक्षाहरू। र त्यस्तै गरी तृतीय पत्रहरू कहिले हुन्छ भनेर, र तृतीय पत्र यानि कि थर्ड पेपरहरू तपाईको समूह वाइज हुन्छ, कुन समूहमा फर्म भर्नुभएको छ। जस्तै न्याय कानुन र सरकारी वकिलमा भर्नुभएको छ भने वैशाखको 14 गते हुनेछ। र प्रशासनतर्फ भर्नुभएको छ भने वैशाखको 15 गते हुनेछ। र लेखा परीक्षण समूहमा भर्नुभएको छ भने 16 गते हुनेछ। र राजस्वमा भर्नुभएको छ भने 17 गते हुनेछ। त्यस्तै गरी परराष्ट्रमा भर्नुभएको छ भने यहाँ 18 गते हुनेछ। र सबैको परीक्षा 2 बजेदेखि हुनेछ। र त्यस्तै गरी राष्ट्रिय मानव अधिकार सेवातर्फको साथीहरू, किन हाइलाइट भयो, राष्ट्रिय मानव अधिकार सेवातर्फको परीक्षा कहिले हुन्छ? यसको प्रथम पत्र 19 गते हुन्छ वैशाखको, र द्वितीय पत्र 20 र 21 गते हुनेछ। कहाँ गयो 20 र 21 गते, कहाँ चल्नु गयो, 20 र 21 गते दिनको 2 बजेदेखि हुनेछ। र त्यस्तै गरी साथीहरू तपाईको परीक्षा केन्द्र कहाँ हुनेछ? परीक्षा केन्द्र साथीहरू तपाईको जुन प्रदेशबाट फर्म भर्नुहुन्छ त्यही प्रदेशमा हुनेछ, त्यही प्रदेशको त्यही कार्यालयले लिनेछ। अब तपाईको परीक्षा त्यही अनुसारले हुनेछ, त्यही कार्यालयले मिलाउनेछ। जस्तै बुटवलबाट फर्म भर्नुहुन्छ भने बुटवलमा हुन्छ इक्जाम। र त्यस्तै गरी साथीहरू परीक्षा केन्द्र भइहाल्यो। परीक्षाको किसिम कुन कुन परीक्षा हुनेछ साथीहरू यसमा, र पाठ्यक्रममा तोके अनुसारको तपाईको परीक्षा हुनेछ। यसमा कम्प्युटर सिप परीक्षण हुन्छ, लिखित परीक्षा हुन्छ र अन्तर्वार्ता हुन्छ साथीहरू, तिनटै हुन्छ। र यसको सिलेबस पनि मैले भोलि अपलोड गरिदिनेछु, हेर्नुहोला। र यसको सायद मैले सिलेबस पहिलेदेखि भिडियो बनाइसकेको छु साथीहरू, लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु, हेर्नुहोला। त्यस्तै गरी यसको फर्म दरखास्त दस्तुर कति लाग्नेछ साथीहरू? यसको फर्म भर्नलाई तपाईको खुल्लामा 700 रुपियाँ लाग्नेछ भने थप समावेशी समूहमा 200 रुपियाँ लाग्नेछ। जस्तै तपाईले खुल्लामा मात्र भर्नुहुन्छ भने 200 रुपियाँ लाग्छ साथीहरू। र त्यस्तै जतिवटा समावेशी समूह जस्तै मधेसी, दलित के के थप्दै जानुहुन्छ प्रत्येक दरको 200 रुपियाँ लाग्नेछ, दुई दुई सयको दरले बढ्दै जान्छ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति कति गतेसम्म रहेको छ भने यहाँ दिएको छ 2081 10 महिना यानि कि माघको 15 गतेसम्म तपाईको हुन्छ। र सिङ्गल दस्तुरमा तपाईको माघको 15 गतेसम्म सिङ्गल दस्तुरमा हुन्छ भने माघको 22 गतेसम्म, 15 गते पछि 22 गते भित्र तपाईले चाहिँ डबल दस्तुरमा पनि बुझाउन सक्नुहुनेछ। र एउटा खासमा कुरा के आयो साथीहरू, यहाँ मैले के सुनेको थिएँ भने यहाँ तपाईको यसको फर्म भर्नको लागि परीक्षा दिनका लागि 21 वर्ष पुरा भएको हुनुपर्छ, तर यसमा 18 वर्ष मात्रै लेखेर आएको छ। यसमा विज्ञापनमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ यसमा। र तपाईको फर्म भर्ने तरिका मैले भिडियो सिकाइसकेको छु साथीहरू, अथवा फेरि पनि सिकाइदिनेछु, भिडियो अपलोड गर्नेछु। र तपाईको फर्म भर्नका लागि आवश्यक न्यूनतम योग्यताहरू यहाँ दिएको छ। +2 हो साथीहरू, सबैको +2 हो, पढ्नु होला राम्रोसँग। यहाँ लेखेको छ 10 जोड 2 भनेको +2 नै भइहाल्यो, यो हेर्नु होला साथीहरू। त्यसै गरी साथीहरू अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई पनि लाइक गरिदिनु होला साथीहरू। धन्यवाद।